ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आज हामी योग साधनामा काम लाग्ने विदुर नीतिको बारेमा प्रस्तुत गर्नेछौँ। विदुर नीति। विदुर नीतिको परिचय गर्नुपर्दा विदुर नीति महाभारतको उपनिषदात्मक भाग वा नीति काव्य जस्तो मानिन्छ। यसमा विदुर जो धर्मनीति र न्यायका ज्ञाता थिए, उनले राजा धृतराष्ट्रलाई राजनीतिक शासन, व्यक्तित्व र जीवन सञ्चालनका सिद्धान्त सिकाएका छन्। उहाँ धृतराष्ट्रको भाइ पनि पर्छ र कौरव राज्यको मन्त्री पनि, महामन्त्री पनि हो। उसको नीतिको मुख्य उद्देश्य भनेको शासन र प्रशासनमा न्याय र धर्मको पालन गर्नु, जीवनमा सन्तुलन, संयम र विवेकको अभ्यास गराउनु, धन, शक्ति र सुखका मोहबाट मुक्त रहन मार्गदर्शन गर्नु थियो। उसको लेखन शैली सबै श्लोकात्मक छ, संस्कृत श्लोकहरू सरल तर गहिरो अर्थयुक्त छ, नीति, व्यवहार र आध्यात्मिकतामा समेटिएको छ। उसको पहिलो श्लोक, सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम प्रियम प्रियम च नानृतम ब्रूयात एत द्विधा धर्म संग्रह। अर्थ सत्य बोल्नुपर्छ, प्रिय कुरा बोल्नुपर्छ, तर सत्यलाई प्रिय कुरा पनि बोल्नुपर्छ। यस्तो कुरा बोल्नु हुँदैन जुन सत्य हो तर अप्रिय हो। साथै कुनै पनि अनृत झुट कुरा बोल्नु हुँदैन, चाहे त्यो प्रिय नै किन नहोस्। यसमा विदुरले सत्य र प्रियको सन्तुलनको महत्त्व बुझाएका छन्। सत्य बोल्नुपर्छ, प्रिय कुरा बोल्नुपर्छ, तर सत्यलाई प्रिय कुरा पनि बोल्नुपर्छ। यस्तो कुरा बोल्नुहुन्न जुन सत्य हो तर अप्रिय हो। साथै कुनै पनि झुट कुरा बोल्नु हुँदैन, चाहे त्यो प्रिय नै किन नहोस्। यसमा विदुरले सत्य र प्रियको सन्तुलनको महत्त्व बुझाएका छन्। दोस्रो श्लोक छ, धर्मनम हिनस्ति धर्मेन सद्गुणम न हिनस्ति गुणै वर्तेनम संयमने च विजयम नैव हि नाशेत। अर्थ धर्मको पालना गर्दा धर्मका दोषहरू नष्ट हुँदैन, सद्गुणले पनि आफ्नो गुण नष्ट गर्दैन। जसले संयम र नियमको पालन गर्छ त्यसको जीवनमा कुनै पनि हानि नहुने कुरा स्पष्ट रूपमा विदुरले बताउनुहुन्छ। संयम र सद्गुण भनेको एक प्रकारको शक्ति हो जसले जीवनलाई सुसंयमित र सफल बनाउँछ। अर्को श्लोक छ, अति मानव अति बाधः तथा त्यागो नराधिप क्रोध श्रात्म विधित साच मित्रदोह तानीगत यत एवा शयस्त क्षण कृन्त न्यासुहि देहिनाम एतनि मानवाधीन मृत्यु भद्रमस्तुति। अत्यधिक मान अर्थात् आत्ममूल्य बढाएर अहंकार प्रदर्शन नगर्नु। अत्यधिक त्याग, आफ्नो आवश्यकतालाई नजरअन्दाज गरेर अति त्याग नगर्नु। क्रोध, आत्मविवेक गुमाएर क्रोधित हुनु र मित्रद्रोह, संसारमा विश्वासघात गर्नु जस्ता व्यवहारहरूले मानव जीवनलाई नष्ट गर्छ। यी सबै बानीहरू चाँडो र नष्टकारी प्रभाव पार्छन् जसले मानिसलाई मानसिक र शारीरिक पीडामा डुबाउँछ। जो यी दुराचारबाट जोगिन्छन् उनीहरू जीवनमा सफलता र समृद्धि प्राप्त गर्छन्। अर्को श्लोक छ, पञ्चाग्नेय मनुष्येन परिचर्याः प्रयत्नतः पिता माता अग्निरात्म च गुरुश्च भरतवर्ष। अर्थ यस श्लोकमा विदुरले जीवनका पाँच प्रमुख अग्निहरूको सेवा गर्ने महत्त्वलाई व्याख्या गर्नुभएको छ। यसमा पाँच अग्नि भन्नाले पाँच विशेष अस्तित्वहरूलाई जनाउँछ जसका माध्यमबाट व्यक्ति आफ्नो जीवनको उद्देश्य पूरा गर्न र धर्मको पालन गर्न सक्छ। यी पञ्च अग्निहरू छन् पिता, पिता बाबालाई श्रद्धा र सम्मान दिने, माता आमालाई सम्मान र सेवा गर्ने, आत्मा आत्मचेतनाको सेवा गर्ने अर्थात् आत्मज्ञान र आत्मविकास विश्वासको विकास गर्ने, अग्नि यज्ञ वा अग्नि देवता, यज्ञ हवन वा अग्निको सम्मान गर्ने, गुरु शिक्षक वा साधु महात्मालाई सम्मान गर्ने र सेवा गर्ने। तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। हामी श्रीकृष्णको स्तुति गर्दै तीन प्रकारका तापको नाशको लागि प्रार्थना गर्दैछौँ।
यहाँ तापत्रय भन्नाले तीन प्रकारका तापहरूलाई जनाउँछ, जसका बारेमा भगवद् गीतामा पनि चर्चा गरिएको छ। आदि दैविक ताप, देवता सम्बन्धी दुःख जसले प्राकृतिक प्रकोप या महामारीसँग सम्बन्ध राख्छ। आदि भौतिक ताप, मानव र जङ्गली जनावरसँग सम्बन्धित दुःख। आध्यात्मिक ताप, आध्यात्मिक र मानसिक पीडा जुन आत्मा र चित्तको अशान्तिबाट उत्पन्न हुन्छ। श्लोक छ, षड् दोषा पुरुषेण हातव्या भूतिमिच्छता निन्द्रा तन्द्रा भयम क्रोध आलस्यम दीर्घसूत्रता। अर्थ, यस श्लोकमा विदुरले मानिसको जीवनमा हुने छवटा दोषहरूको बारेमा कुरा गरेका छन्, जसले जीवनको उन्नति र बुद्धिमानको प्राप्तिमा बाधा पुर्याउँछ। यी दोषहरूलाई छोड्नुपर्छ यदि मानिसलाई साँचो बुद्धिमान र सफलता चाहिन्छ भने। ती दोषहरू हुन् निन्द्रा, अत्यधिक निन्द्राले मानसिकता र शारीरिक सक्रियतालाई मन्द पार्दछ। तन्द्रा, अर्धनिन्द्रा भावको अवस्था जसमा व्यक्ति चैतन्य छैन र जीवनका कार्यहरूमा ध्यान केन्द्रित गर्न सक्दैन। भय, डर वा चिन्ता जसले काममा अवरोध पुर्याउँछ र व्यक्ति उचित निर्णय गर्न असमर्थ हुन्छ। 4 क्रोध, रिसले मानिसको विवेक र सोच शक्ति गुमाउँछ जसले व्यक्तिगत र सामाजिक जीवनमा नकारात्मक असर पार्दछ। आलस्य, आलस्य वा कार्यमा ढिलाइ जसले जीवनको उद्देश्यको प्राप्तिमा विघ्न पार्दछ। दीर्घसूत्रता, अनावश्यक विलम्ब र कर्तव्यलाई पचाउने प्रवृत्ति जसले समयको सदुपयोग गर्न रोक्दछ। अर्को श्लोक छ, नवद्वारम पदम भीष्म त्रिष्ठुनम पञ्चसाक्षिकम क्षेत्रज्ञादि स्थितम विद्वानम ये वेदस परः कविः। यस श्लोकमा विदुरले मानव शरीरको महत्त्वपूर्ण संरचना र त्यसको आध्यात्मिक अर्थलाई स्पष्ट गरेका छन्। यहाँ नौद्वार भन्नाले नौ द्वारहरूको, मानव शरीरका नौ प्रवेशद्वारहरू सङ्केत गरिएको छ। यस श्लोकमा वैष्णव भनेको शरीर हो र त्रिशुष्ण भन्नाले शरीरको त्रिदोष प्रणाली वात पित्त कफको निराकरणको आधारमा विद्यमान तीन प्रमुख तत्त्वहरूको सङ्केत गर्दछ। पञ्चसाक्षिकम भनेको पाँच इन्द्रियहरूको प्रतीक हो जसका माध्यमबाट शरीर बाह्य संसारसँग सम्बन्धित हुन्छ। तसर्थ यो श्लोकको मानव शरीरलाई एक अद्भुत संरचना र दिव्य स्थानको रूप देखाउँछ जसमा आत्मा क्षेत्रज्ञ सत्तामा हुन्छ। जो यो ज्ञान बुझ्दछ वो एक सच्चा ज्ञानी र कवि हुन्छ। विदुर नीतिको अर्को श्लोक छ, नहि देहिनम हन्ति न हन्ति आत्मनम तथा। अर्थ, व्यक्ति शरीरको मात्र होइन, आत्माको साँचो स्वरूपलाई जान्नुपर्ने कुरा छ। देह त अस्थायी छ, तर आत्मा अमर र अजर छ। यस श्लोकले शरीर र आत्माको भेद बुझाउन महत्त्वपूर्ण शिक्षा दिन्छ। अहिले यहाँ समावेश गरिएका सबै श्लोकहरू योग साधनासँग सम्बन्धित छन्। उहाँका नीतिहरूमा धेरै नीतिहरू छन्। यहाँ हामीले उपयुक्त लाग्नेहरू मात्र यहाँ समावेश गरिएको छ। अर्को श्लोक छ, धर्मस्य प्रतिष्ठिता मातरम प्रत्युप्रिय रञ्जना तस्य धर्मेणं धर्मात्मा जीवनम सुखमात्मनम। अर्थ, धर्मले सबै कार्यहरूको प्रतिष्ठान र मार्गदर्शन गर्दछ। एक व्यक्ति जसले धर्मको पालन गर्छ तिनका जीवनमा सुख र शान्ति स्थिर रहन्छ र धर्मका द्वारा उसले आफ्नो आन्तरिक शान्ति र सच्चाइको प्राप्ति गर्छ। अर्को श्लोक छ, शरीरे सुखमात्मनम परम सत्यम महात्मनम अवस्थानम धर्मस्य शोच्यम यः सही निराशिरात्मन। अर्थ, व्यक्ति यदि आफ्नो शरीर र आत्माको हकमा धर्म र सही आचरण अपनाउँछ भने उसले शान्ति र सुखमा जीवन बिताउँछ। यस श्लोकले नैतिक जीवन र आत्मिक शान्तिको महत्त्वलाई उजागर गर्छ। अर्को श्लोक, अधर्म धर्मिणम सर्वशान्त धर्मात्मनम हि इह तस्मिन् धर्मे समर्पणम सर्वस्य परम श्रुतम। यदि अधर्मको समयको बीचमा धर्मको पालन र परिश्रम गरिन्छ भने त्यसले समाजको उद्धार र शान्ति ल्याउँछ। धर्मात्मा व्यक्ति सदैव ईश्वरको मार्गदर्शन र शान्ति प्राप्त गर्दछ। न हि ज्ञानिनं सत्त्वस्य चित्तमेकं वशी कुर्यात प्रत्ययस्य प्रभवो धार्मिकं निवारयत। ज्ञान र बुद्धिको उपयोगले मानिसको चित्त र विचारलाई शुद्ध पार्न सक्छ। यदि मानिसको चित्त अस्थिर छ भने उसले धार्मिक ज्ञान र नीति अपनाएर आत्मसंयम र शान्ति प्राप्त गर्न सक्छ। सुखार्थी तु पुण्यम कर्तव्यम यद्भावनम हरे सत्तर्माम धर्म प्रियतमा धर्मनिष्ठा सुखम कुरु। व्यक्ति यदि सुखमा प्राप्त गर्न चाहन्छ भने उसले पुण्य कर्महरू गर्नुपर्छ। यी पुण्य कर्महरू गरे हरेकका गरेका भक्ति र धर्मको पालन गर्दा प्राप्त हुन्छ र यसले समाजमा शान्ति र सुख ल्याउँछ। अर्को नीति छ, साधु सङ्गे समायुक्ता धर्मेनम विजयी भवेत् कान्तारम च सदा धर्म सम्यकम साध्यवेन्त। साधुसँग समय बिताउँदा र उनीहरूको आचार व्यवहारले अपनाउँदा व्यक्ति धर्मको मार्गमा अग्रसर हुन्छ। साधुहरूको सङ्गतले व्यक्तिलाई विजयी र समृद्ध बनाउन सक्छ। उदाहरणको रूपमा एक साधु गुरु जसको मार्गदर्शन र उपदेशले जीवनको कठिनाइले पार गर्न सहज हुन्छ। उहाँको सङ्गत र धर्मको पालन गर्दा मानिसले जीवनमा साँचो विजय प्राप्त गर्न सक्छ। अब यस विदुर नीति सम्बन्धी केही प्रश्न उत्तरहरूबाट पनि हामी सिक्न सक्छौँ। पहिलो, विदुर नीति कुन ग्रन्थको हिस्सा हो? A Bhagavad Gita, B Mahabharata, C Ramayana, D Purana. उत्तर महाभारत। दोस्रो, विदुर नीति कस्तो प्रकारको शिक्षा प्रदान गर्छ? एक धार्मिक शिक्षा, बी नीति र व्यवहार शिक्षा, सी युद्ध सम्बन्धी शिक्षा, डी चिकित्सा शिक्षा। उत्तर नीति र व्यवहारिक शिक्षा। 3, विदुर नीति कसको द्वारा उपदेश गरिएको हो? द्रौपद, विदुर, कृष्ण, भीष्म। उत्तर विदुर। 4, विदुरले कुन राजासँग नीति शिक्षा दिएको थियो? युधिष्ठिर, धृतराष्ट्र, अर्जुन, दुर्योधन। उत्तर धृतराष्ट्र। विदुरले नैतिक शिक्षा दिनुका मुख्य उद्देश्य के थिए? ए युद्ध जित्नु, बी मानिसको आन्तरिक शान्ति र सुख, सी धन र सम्पत्ति प्राप्त गर्नु, डी समाजमा सर्वोच्च स्थान प्राप्त गर्नु। उत्तर बी मानिसको आन्तरिक शान्ति र सुखको लागि। विदुर नीति अनुसार व्यक्ति आफ्नो जीवनको कस्तो उद्देश्य राख्नुपर्छ? ए धन सम्पत्ति कमाउनु, बी बल र शक्ति बढाउन, सी धर्म र नैतिकताको पालन गर्नु, डी केवल व्यक्तिगत सुख खोजिरहनु। उत्तर सी धर्म र नैतिकताको पालन गर्नु। विदुरका अनुसार कुन काम गर्दा के विचार गर्नुपर्छ? ए केवल परिणामको बारेमा, समय र अवसरको बारेमा, सी कार्यको नैतिकता र उद्देश्यको बारेमा, केवल व्यक्तिगत लाभको बारेमा। उत्तर कार्यको नैतिकता र उद्देश्यको बारेमा। 3, विदुर नीति अनुसार धैर्यताको महत्त्व के हो? ए अन्यथा सफलता सम्भव छैन, बी सफलता केवल आन्तरिक इच्छा शक्ति र श्रमले नै प्राप्त गर्न सकिन्छ, सी धैर्य बिना जीवन निर्वाह गर्न सकिँदैन, डी धैर्य असफलताको सङ्केत हो। उत्तर ए अन्यथा सफलता सम्भव छैन। 4, विदुरका अनुसार मानिसलाई कस्तो साथी छनौट गर्नुपर्छ? ए केवल शक्ति र धन भएका, बी जो साँचो मित्र र विश्वासयोग्य हो, सी जो आफ्नो स्वार्थ पुरा गर्ने हो, डी जो केवल व्यक्तित्वमा बलशाली हो। उत्तर बी जो साँचो मित्र र विश्वासयोग्य हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।